रेखा प्रतिभा तामाङ राई, नारी मोर्चा महकुमा समितिको प्रेसिडेन्ट सुषमा राई, हाम्रो महकुमा समितिको एसिस्टेन्ट जेनरल सेक्रेटरी सञ्जिला छेत्री, युवा मोर्चा सेन्ट्रल कमिटी प्रेसिडेन्ट अमृत योन्जन, माफ गर्नुहोला नाम छुटे, सेन्ट्रल कमिटीका प्रवक्ता सुरज शर्माजी हराइहाल्छ। र आज यो दोस्रो चोटि हो यो सदर वन समष्टिको गठनमा। विगतमा पनि यहीँबाट हामीले सदर वन समष्टिको कतिवटा कुराहरू हामी सभा गरेर त्यहाँदेखि मारवाडी मञ्चमा गठन गरेको थियौँ र आज फेरि यहाँनिर अर्को सभा गरेर गठन गर्ने जुन सभा भइरहेको छ, आशा छ तपाईँहरूले आज यदि गठन हुन्छ भनेदेखिलाई त्यो समितिलाई तपाईँहरूले सहर्ष स्वीकार गरिदिनुहुन्छ भनेर। र अब यो समितिमा यो कमिटीभित्र को पर्छ को पर्दैन, कसले आफूले मन परेको जग्गा पाउँछ कसैले पाउँदैन, त्यो सबै कुरोलाई पर सारेर जहाँ भए पनि सङ्गठनले जहाँ राखे पनि, किनभनेदेखिलाई आज तपाईँहरूको समष्टि गठनको निम्ति स्वयं केन्द्रीय समिति अध्यक्ष आउनुभएको छ र जहाँ राखे पनि जसरी राखे तापनि तपाईँ हामीले यसलाई सहर्ष स्वीकार गरेर अब आउने चुनौतीको सामना गर्नुपर्नेछ। किनभनेदेखिलाई तपाईँहरूलाई थाहा पाउनुभयो होला, लगत्तै विधानसभाको चुनाव पनि इलेक्सन कमिसनले राखिदिएको छ, रेस्ट छैन हामीलाई। र अब विधानसभाको चुनाव तपाईँ हामीले झन् जसरी पनि जिताउनुपर्छ। ह्याप्पी भ्याली पनि गार्डन हो, यहाँको पर्जा पट्टाको लागि पनि जिताउनुपर्छ, मिनिमम वेजेस एक्टको लागि पनि जिताउनुपर्छ र 105 दिनको जुन क्षतिपूर्ति छ, अस्ति भने बोनस 15%को कुरा, 15%देखि कसैले एक रुपियाँ पनि थपिदिएन, तर ल्याउनेलाई पनि दोष दियो। त्यसरी नै आज जुन क्षतिपूर्तिको कुरा हुँदैछ त्यसमा पनि अब्जेक्सन गर्ने थुप्रो छ, तर राज्य सरकारले यदि 5,000 दिन्छ भनेदेखिलाई केन्द्र सरकारले अथवा हामीले त्यसलाई 6,000 10,000 दिन्छौँ भनेर घोषणा गर्ने चाहिँ कोही पनि छैन। र यो कतिवटा कुरोहरूको विरोध नगरेर हामीले यसलाई स्वीकार गरेर अघि लानु सक्नुपर्छ। तपाईँहरूले आफ्नो गाउँघरको दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो विषयमा अलिकति जानकारी गराइदिनु म अनुरोध गर्दछु। किनभनेदेखिलाई हामीले यहाँ जतिकै कुराहरू गर्दा पनि कतिवटा कुरो तलसम्म पुगेको जस्तो लागेन, किनभनेदेखिलाई हामी ध्यान लगाएर सुन्दैनौँ। कतिवटा सभाहरू तपाईँहरूले सुन्नु नितान्त आवश्यक हुन्छ। कतिवटा जानकारीहरू तपाईँले एकदमै सुनेर बुझेको हुनुपर्छ। यदि हामीले भनेको तथ्यहरू, हामीले दिएको आँकडाहरू तपाईँहरूले बुझेर सुनेर जानुभएको छ भनेदेखिलाई तपाईँहरूले आफ्नो जग्गामा, आफ्नो गाउँमा, आफ्नो टोलमा बुझाउन सक्नुभएको हुन्छ। तर अहिले के देखेँ भनेदेखिलाई मैले देख्दाखेरि तपाईँहरूको बिचको जुन एउटा भ्याक्युमले गर्दा तल गाउँकोहरूको साधारण मान्छेलाई हामीले पर्चा पट्टा विषयमा बुझाउन सकेको छैन रहेछौँ, हामीले बोनसको विषयमा बुझाउन सकेको छैन रहेछौँ। अहिले पनि गोर्खा जनमुक्ति मोर्चा यो खेर विनय तामाङज्यू, अनिल थापाज्यूलाई हामीले गर्दा उनीहरूले 20% पाउने बोनस 15% पाएको रहेछ भन्ने धारणा रहेछ मान्छेकोमा। यो तपाईँ हाम्रो फेलियर हो, यो डल्लै मेकानिजमको फेलियर हो। अहिले पनि 105 दिनको क्षतिपूर्तिमा तपाईँहरूले धेरै पाउनुहुन्छ र यदि त्यो पैसा जोड्यो भनेदेखिलाई तपाईँको 20% बोनसभन्दा कहाँ कहाँ माथि पुग्ने रहेछ भनेर बुझाउन सक्नु भएको छैन। तलको जनतालाई गोर्खाल्यान्डसँग त्यस्तो मतलब छैन, बुझ्दैन गोर्खाल्यान्ड। उनीहरूलाई गम्बुट, कमानको घर, छाता, बर्सातीहरूमै उहाँहरूको जीवन बितेको हुन्छ। किनभनेदेखिलाई म पनि कमानकै मान्छे हो, यहाँ माथि माथि शिक्षित होला, तर तल हाम्रो अलिकति भने ती जे भने त्यही गर्ने मान्छेहरू छ। र तपाईँहरूले अब उपरान्तको चुनावी सभाहरूमा आउनुहुन्छ भनेदेखिलाई चाहिँ तपाईँले सुनेर लानुपर्छ, तल बुझाउनुपर्छ। हाम्रो ग्रासरुटमा एकदमै फाँका छ, भ्याक्युम छ। मैले आफैले पनि अनुभव गरेँ, कतिजना मेरै गाउँको दाजुभाइहरू पनि कन्फ्युज भएर बीजेपीलाई पो भोट हाल्नु आँटेको रहेछ, राम्ररी बुझाउनु नसकेकोले। र बीजेपीले राजु विष्टले यहाँबाट जति भोट पाउँछ नि त्यसको 50% चाहिँ तपाईँ हामीले बुझाउनु नसकेर हो है। उताको पार्टी दरिलो, उता जति गठबन्धन छ उनीहरू दरिलो भएर होइन, तर हामीले हाम्रो काम ठिक ढङ्गमा गर्न नसकेर। त्यसैले अब सङ्गठनको विषयमा गाँडो नगरेर यो एमएलए इलेक्सनमा चाहिँ त्यो जतिमा हामीले बुझाउनु सकेको छैनौँ त्यसलाई बुझाउने हामीले टार्गेट राखेर अघि बढ्ने कामको गर्नुपर्ने आह्वान गर्दै मेरो दुई शब्द यही समाप्त गर्दछु। धन्यवाद। जय।